मिनासान खनिचिवा, नमस्ते। मेरो नाम राजु श्रेष्ठ, पद्मा कन्सल्टेन्सीमा फेरि पनि तपाईँहरूलाई स्वागत छ। म फेरि पनि तपाईँहरू सामु आइसकेको छु नयाँ भिडियो लिएर, यानि कि हामी हप्तामा एकचोटि भनिरहेको थिएँ होइन, के गर्नु अरू टाइम सेड्युल प्याक छ, त्यही भएर आज फेरि पनि म तपाईँहरू सामु आइसकेको छु। अस्ति हामीले लेसन 21 को ग्रामेटिकल कुरालाई गरेका थियौँ भने आज हामी त्यसको पार्ट 2, यानि कि आज हामी त्योसँग रिलेटेड अर्को कुन रुल्स छ त सेन्सेई भन्नुहुन्छ भने त्यसको बारेमा आज हामी सिक्नेछौँ। सबैजना रेडी हुनुहुन्छ नि होइन? अब हामी ढिला नगरिकन के गर्छौँ त, सिधै आज जुन कुरा पढ्न आँटेका छौँ त्योसँग रिलेटेड हामी सिधै बोर्डतर्फ जानेछौँ। ल अब के गर्छौँ त हामी सबैभन्दा सुरुमा एकदमै ध्यान दिएर सुन्नु है त। अब हामी आज सिक्न आँटेको जुन अस्ति हामीले लेसन कतिको सिकेको थियौँ, लेसन 21 को ग्रामेटिकल कुरा सिकेका थियौँ, जसमा हामीले फुचुकेसँग रिलेटेड के गरेको थियौँ त, तो ओमै मासको बारेमा पढेका थियौँ भने आज तपाईँहरूलाई म के को बारेमा सिकाउँछु भन्दाखेरि यो लेसनमा है फुचुके प्लस तो इमासिता। अब यो सेन्से फुचुके प्लस तो इमासिता भनेको चाहिँ के हो त, सुरुमा तो बुझौँ है त। ल इमास, इमास है, ध्यान दिनु है। इमास भनेको चाहिँ भन्छु, के हो, भन्छु हो। हो यहीसँग बन्ने भनेको अब तपाईँलाई थाहा छ हाम्रो पास्ट के हुन्छ त, इमासिता हुन्छ कि हुँदैन हो। यसले चाहिँ तपाईँलाई के सिकाउँछ भने फुचुके प्लस तो इमासिता भनेको छ नि भनेर भने अथवा भनेर भनेको थिए, भनेको थिए भनेर यो कुरा सिकाउँछ तपाईँलाई है। जस्तै मैले चाहिँ बुबालाई जापानतिर जान्छु भनेर भने, जाँदिनँ भनेर भने, गएको थिएँ भनेर भने, गएको थिइनँ भनेर भने भन्ने कुरा है। यो तो ओ ई मास्ता भनेको चाहिँ के रहेछ त, हामीले यो फुचुके भन्न बित्तिकै के बुझ्नु पर्यो भने यो मास फर्मको पनि फुचुके हो, ई एडजेक्टिभको पनि फुचुके हो, ना एडजेक्टिभ र नाउनको पनि फुचुके फर्म हो भनेर बुझ्ने। थपक्कन केही गर्नु पर्दैन, जस्ट तपाईँले फुचुकेको पछाडि तो ई मासिता जोडिदिनु पर्ने हुन्छ। आज हामी क्वेसन यो पनि गर्छौँ भने इक्जाममा कुन तरिकाले सोध्न सक्छ त्यसको पनि एक दुईवटा हामी स्याम्पल पनि गर्नेछौँ है त। ल र सबैजनाले ध्यान दिएर हेर्नुहोस्, सबैभन्दा सुरुमा हेर्नुहोस् त, फुचुके प्लस तो इमास्ता भनेको चाहिँ के रहेछ, भनेर भने अथवा भनेर भनेको थिएँ, किनकि यो मासिता फर्ममा छ नि त। यदि मास फर्ममा भएको भए फुचुके प्लस तो ई मास मात्र भएको थियो भने के हो त, भनेर भन्छु, बुबालाई चाहिँ जापानतिर जान्छु भनेर भन्छु हो। यसरी भन्नु पर्यो भने हामीले केही गर्नु पर्दैन, हामी टुक्रा टुक्रामा लिएर जानेछौँ। सबैभन्दा सुरुमा यो माथिको कुरा त बुझ्नु पनि फुचुकेमा लगेर तो इमास्ता जोड्नु पर्ने रहेछ। सबभन्दा सुरुमा हाम्रो टपिक के हुन्छ भन्दाखेरि मास फर्मको है, मास फर्मको फुचुके प्लस तो इमासिता है त, किनकि यो लेसनको बुकैमा हामीलाई पास्टमा सिकाएको भएको कारणले गर्दा हामीले पनि पास्टकै रुल सिक्छौँ है त। मास फर्मको फुचुके प्लस तो इमास्ता भनेको चाहिँ भनेर भने अथवा भनेर भनेको थिएँ, मैले भनिहालेँ अघि पनि है। जस्तै एउटा हामी सिम्पल सेन्टेन्स गर्नेछौँ जसलाई हामीले थपक्कन बुझ्नको लागि सहज होस्, किनकि भब त धेरै छ नि त। जति हामी सहज तरिकाको भबलाई युज गरेर रुल्स सिक्छौँ त्यति नै तपाईँहरूले अरू जुनसुकै भबलाई पनि हाल्न सक्नुहुन्छ। अब सबैभन्दा सुरुमा म के को गर्छु भन्दाखेरि त्यही इकिमासको गर्छु है त। ल इकिमास भनेको जान्छु हो, सजिलो छ, सबैलाई यो याद पनि भइहाल्छ इकिमास भनेको के हो भनेर होइन। अब यसलाई चाहिँ के गर्ने त सेन्सेई भन्नुहुन्छ भने जति पनि मास फर्म आओस्, चाहे त्यो फर्स्ट भब आओस्, चाहे सेकेन्ड भब आओस्, चाहे त्यो थर्डै भब किन नआओस्, तपाईँले थपक्कन फुचुकेमा लगेर त्यो इमास्ता जोडिदिनु पर्ने हुन्छ। जस्तै इकु, यो त हामीलाई थाहा छ नि त, इकु तो इमासिता भनेको के हो त, जान्छु भनेर भने अथवा जान्छु भनेर भनेको थिएँ हो। यसरी भन्नु पर्यो भने हामीले के गर्नुपर्ने रहेछ, इकु त इमास्ता। हामीलाई फुचुके त लान आउँछ नि मजाले, किनकि इको, इकानाई, इत्ता, इकाना खात्ता यो बिर्सिनु हुँदैन है। त्यो आएन भने चाहिँ तपाईँले 20 लेसनको फेरि मजाले हेर्ने अनि यतातिर आउने। जस्तै अब हेर्नु त, जान्छु भनेर भने त भइहाल्यो, अब जाँदिनँ भन्नु पर्यो भने इकानाई हो नि त, त्यो त तपाईँहरूलाई पनि थाहा छ। इकानाई तो इमासिता भनेको के हो त, जान्छुको नेगेटिभ के हो, जाँदिनँ।
भनेर भने भनौँ, जाँदिनँ भनेर भने। अर्को हेर्नुहोस् त के छ त हाम्रो इत्ता, पास्ट भन्नु पर्यो नि त। इत्ता तो इमासिता भनेको के हो त? गएको। अब जाएको त हुँदैन, त्यही भएर गएको थिएँ भनेर भने है, यो पनि भयो। अर्को के हुन्छ त अब पास्ट नेगेटिभ भनेको इकाना खाता हो कि होइन भन्नु त? सजिलो भव छ, हामीले गरिराखेको कुरा हो। इकाना खाता तो इमासिता भनेको के हो त? गएको थिएको नेगेटिभ के हो त? गएको थिइनँ भनेर भने। केही गर्नु पर्दैन क्या तपाईँले, जस्ट जति पनि मास फर्म आउँछ फुचुकेमा लगेर तो इमास्ता जोडिदिँदै जाने, जसको अर्थ चाहिँ अब फेरि एकचोटि हामी रिभिजन गर्नेछौँ है त। ल तपाईँहरू साह्रो भन्नुहोस् ल, म यतापट्टिको भन्छु, तपाईँहरू यतापट्टिको भन्नुहोस् हुन्छ। ल जान्छु भनेर भने भन्दा के भन्नुपर्ने रहेछ भन्नुहोस् त? एक तो इमास्ता। फेरि एकचोटि म यस्तो ओनेगाइसिमास मिनासान इस्योनी योन्ते खुदासाई, ल सँगै पढ्नुहोस् त। एक त इमास्ता भनेको के हो? जान्छु भनेर भने। त्यसरी नै अब जाँदिनँ भनेर भने भन्नु पर्यो भने के भन्ने? इकानाइ तो इमास्ता, जाँदिनँ भनेर भने। त्यसरी नै अब गएको थिएँ भनेर भने भन्दा के भन्ने? इत्ता तो इमास्ता, गएको थिएँ भनेर भने। गएको थिइनँ भन्नु पर्यो भने के भन्ने त? इकाना खत्ता तो इमास्ता भनेको गएको थिइनँ भनेर भने। हो, यसरी हामीले जुनसुकै भबलाई पनि बनाउन सक्छौँ। अब सेकेन्ड भबको सेन्स चाहिँ एउटा बनाऊँ न भन्नुहुन्छ भने ल ठिक छ। ओकिमास, ओकिमास तपाईँलाई थाहा छ नि, उठ्छु हो, हो ओकिमास। ल सेकेन्ड भब एउटा बनाऊँ ल। ओकिमास भनेको उठ्छु। लु भन्नुहोस् त तपाईँहरू के गर्ने होला? सुरुमा रुट भबमा लानुपर्छ। लु सबैजनाले भन्नुहोस् त, साइडमा पानी लिनु भएको छ नि होइन? अब पानी लिँदै साह्रो साह्रो चिच्याउँदै भन्ने है त। ल ल भन्नुहोस् त ओकिमासको के हो रुट भब? सेकेन्ड भब हो ओकिरु तो इमास्ता, एकदम राम्रो, उठ्छु भनेर भने। भोलि चाहिँ 5 बजे उठ्छु भनेर भने। हो, यस्तो सेन्टेन्सहरू बनाउनु पऱ्यो भने अब यो धेरै काम लाग्छ कि। ल अर्को भन्नुहोस् त, उठ्दिनँ भन्दा के भन्ने? ओकिनाइ तो इमास्ता, उठ्दिनँ भनेर भने। अब पास्ट बनाउनुहोस् त, ल के भन्छ अरे फेरि भन्नुहोस् त। ओकिता तो इमास्ता, एकदम राम्रो, उठेको थिएँ भनेर भने। पास्ट नेगेटिभ बनाउनु पऱ्यो भने ओकिनाखात्ता तो इमास्ता भनेको चाहिँ उठेको थिइनँ भनेर भने भन्नुभयो। ल ठिक छ, त्यसो भए एउटा हाम्रो थर्ड भबको पनि बनाइदिउँ न किमास, किनकि हामीलाई थाहा छ थर्ड भब भनेको त के छ, दुईवटा मेन भबहरू छन्, एउटा किमास र एउटा सिमास छैन त। अब हेर्नु किमासको के हुन्छ भन्नुहोस् त। ल रुट भब कुरु हुन्छ। के हुन्छ? कुरु। किरु चाहिँ हुँदैन नि फेरि, त्यो भनेको लगाउने अर्को छुट्टै हुन्छ। ल भन्नुहोस् त कुरु तो इमास्ता भनेको के हो त? आउँछु भनेर भने। अर्को कोनाइ तो इमास्ता भनेको आउँदिन भनेर भने। त्यसरी नै पास्ट बनाउँदा किता तो इमास्ता भनेको आएको थिएँ भनेर भने। अनि कोना खात्ता तो इमास्ता भनेको आएको थिइनँ भनेर भने। हो, यसरी अब हामीले जुनसुकै भबलाई पनि यसरी present present negative past past नेगेटिभमा लगेर फुचुकेको है त तो इमास्ता हामी जोड्न सक्छौँ। जस्तै एउटा सिम्पल मैले भने ल, यसकै भनौँ है त। ल मैले चाहिँ बुबालाई जापानतिर जान्छु भनेर भने अथवा भनेको थिएँ भन्नु पऱ्यो भने के गर्ने लु भन्नुहोस् त तपाईँहरू। ल म एक एकवटा शब्द भन्छु, तपाईँहरू सँगसँगै उच्चारण गर्ने ल। लु भन्नुहोस्, मैले चाहिँ भन्दा के भन्ने? वाताशिवा, अनि बुबालाई के भन्छ? चिचिनी। अनि जापानतिर भनेपछि के भन्नु पर्यो? निहोन ए। जान्छुलाई के भनिदिने? एक त इमासिता। के भन्ने अरे? वाताशी वा चिचिनी निहोन ए इकुतो इमास्ता भनेको मैले चाहिँ बुबालाई जापानतिर जान्छु भनेर भने। यदि तपाईँहरूलाई मजाले खान्जी आउँछ भने पनि, खान्जी आउँछ भने यसलाई झन् बेटर के गर्ने भन्दाखेरि यसरी तपाईँले खान्जीमा वाताशी वा चिचिनी निहोन ए इकुतो इमास्ता यसो गऱ्यो भने त झन् बेटर भयो है त, तपाईँहरूको लागि धेरै नै राम्रो हुन्छ। यदि तपाईँहरूले सेन्टेन्स आउँछ र खान्जीहरू मजाले तपाईँले सिकिरहनु भएको छ भने चाहिँ तपाईँले यो तरिकाले पनि बनाउन सक्नुहुन्छ। वाताशी वा चिची नि निहोन इकु तो इमास्ता भनेको मैले चाहिँ बुबालाई जापानतिर जान्छु भनेर भने हो। यो तरिकाले तपाईँले खान्जीलाई सेन्टेन्स पनि गर्ने अनि खान्जी पनि प्र्याक्टिस गर्नुभयो भने तपाईँहरूलाई खान्जीको लागि एक्स्ट्रा टाइम चाहिँदैन है त, बुझ्नुभयो नि? यो तरिकाले गर्नुभयो भने तपाईँको खान्जी पनि रिभिजन हुन्छ, तपाईँहरूले मजाले खान्जीमा पनि राम्रो स्कोर गर्न सक्नुहुन्छ। अनि गर्ने भनेको चाहिँ यो तरिका हो, जसले गर्दा तपाईँहरूलाई धेरै सहज हुन्छ पछिको दिनमा दोखाहरू पढ्नको लागि, बुझ्नुभयो? अब यहाँ हेर्नुहोस् त, मैले चाहिँ बुबालाई जापानतिर जान्छु भनेर भने भनेको छ नि होइन। अब के भन्ने फेरि एकचोटि भन्नुहोस् त, वाताशी वा चिची नि निहोन ए इकु तो इमास्ता। म एकचोटि अनेगाइसिमास। हाई मिनासान, इस्यो नि योन्दे खुदासाई। ल सबैजना सँगै पढ्नुहोस् त। वाताशी वा चिची नि निहोन ए इकु तो इमास्ता, मैले चाहिँ बुबालाई जापानतिर जान्छु भनेर भने। अब यही ठाउँमा हामीले जाँदिनँ भन्न पनि सकेका छौँ हेर्नु त, इकानाइ तो इमास्ता, गएको थिएँ भनेर भन्नु पर्यो भने इत्ता तो इमास्ता, गएको थिइनँ भन्नु पर्यो भने इकाना खात्ता तो इमास्ता, हामीले यसरी मजाले भन्न सक्छौँ। भनेपछि जुनसुकै सेन्टेन्स आओस् अब तपाईँले यो तरिकाले तपाईँले मजाले गर्न सक्नुहुन्छ। अब भर्बसँग रिलेटेड त कुरा भइ नै हाल्यो है। अब हामी अर्को केसँग गर्छौँ सेन्से भन्नुहुन्छ भने अब हामी ई एडजेक्टिभतर्फ जाउँ न त है। ल यो तपाईँहरूले सार्नुभयो होला पक्कै पनि है। अब मैले चाहिँ यो मेटाउँदै जान्छु। अनि अस्तिको भिडियो पनि एकदमै लामो भएको थियो है, अपलोड गर्न पनि धेरै नै समय लागिरहेको थियो। म छोटो मिठो बनाउँछु है त ल, जसले गर्दा तपाईँलाई बुझ्न सजिलो होस्, बरु दोहोऱ्याएर हेर्न सक्नुहुन्छ होइन। अनि अब तपाईँहरूलाई योभन्दा डिटेली अझ धेरै तपाईँको मेन भनेको रेन्ज यानि कि प्र्याक्टिस गराउँदै अरू सेन्टेन्सहरू पनि गराउँदै गर्न चाहनुहुन्छ भने त तपाईँ अनलाइन क्लास जोइन गर्नु पर्यो होइन त। अब यहाँ सुन्नु, एकदमै ध्यान दिनु है त। अब हाम्रो अर्को पाटो चाहिँ के छ सेन्से भन्नुहुन्छ भने हामीले फुचुके भन्न बित्तिकै बिर्सिनु हुँदैन कि यो इएड मास फर्मको पनि हो, ई एडजेक्टिभ पनि हो होइन, यसको पनि, अनि ना एडजेक्टिभ र नाउनको पनि हो भन्ने बुझ्नु पर्यो। अब हामी ई एडजेक्टिभतर्फ जाउँ न त है। ई एडजेक्टिभको फुचुके प्लस तो इमासिता भनेको चाहिँ के हो त? ल यहाँ ध्यान दिएर सुन्नु है। ल अब ई एडजेक्टिभको फुचुके प्लस तो इमास्ता भनेको सेम हो भनेर भने अथवा भनेर भनेको थिएँ भन्नु पर्यो भने के गर्ने त? एउटा हामी एडजेक्टिभ लिउँ ल। लु भन्नुहोस् कुन लिने, तपाईँलाई के चाहिँ सजिलो लाग्छ जसले गर्दा म फ्याट्टै बुझ्छु भन्ने जस्तो लाग्छ, के हो भन्नु त? ल तपाईँलाई के चाहिँ ल भन्नुहोस्, के को बनाऊँ त? ल सजिलो के ओ के को बनाऊँ कि चिसाईको बनाऊँ कि आतारासी बनाऊँ कि फुरुई बनाऊँ कि के बनाऊँ? ल एउटा जुनसुकै भए पनि बनाइदिउँ है, किनकि एउटा बनाइसकेपछि ओभरअल सबै आउँछ भनेर हामीलाई थाहा नै छ होइन। ल के को बनाऊँ भने हामी यासुईको बनाइदिउँ। ल यासुई भनेको सस्तो होइन त, यासुई भनेको सस्तो। अब यसको हामी बनाउन आँटेको छौँ है त। लु भन्नुहोस् है त तपाईँहरू नै, यसको फुचुके त हामीलाई थाहा छ नि त, हो सजिलो छ। हामी पहिला बनाउँदाखेरि 8 लेसनमा के पढेको थियौँ भने ई एडजेक्टिभलाई present present negative past past negative बनाउनु छ भने हामीले के भनेको थियौँ, यासुई देश, यासु कुनाई देश, इला हटाएर कुनाई देश हाल्नुपर्छ। अनि पास्ट बनाउँदा यासु खात्ता देश, यासु कुना खात्ता देश भनेर भन्नुपर्छ भनेको थियौँ कि थिएन? भनेपछि यसलाई पनि त्यही गर्ने हो तपाईँले, यासु ई अनि के भनिदिने, किनकि फुचुकेमा लानु छ भने त हामीले सबै देशलाई हटाउनुपर्छ भनेर लेसन 20मै पढिसकेका छौँ भने यासुई तो इमास्ता भनेको के हो त? यासुई भनेको सस्तो होइन त, सस्तो छ भनेर भने। अब त्यसरी नै सस्तो छैन भन्नु पर्यो भने के भन्ने लु भन्नुहोस्, यासु कुनाई, गुड हो। फेरि एकचोटि भन्नुहोस् त, यासु कुनाई तो इमास्ता भनेको के हो त? सस्तो छैन भनेर भने। अर्को भन्नुहोस् ल, यासु कुनाई पनि भयो, पास्ट बनाउँदा के भन्ने हामीले? यासु इलाई हटाएर खाता लगाउनु पर्छ भनेको थियौँ नि, हो गुड। यासु खाता तो इमास्ता भनेको के हो त? सस्तो। अब खाता भनेपछि त थियो, सस्तो थियो भनेर भने। अर्को हेर्नुहोस्, पास्ट बनाउँदा, पास्ट नेगेटिभ बनाउँदा यासु अनि इलाई हटाएर कुना खाता होइन त। हेर्नु त कति सजिलो छ त, यासु कुना खाता तो इमास्ता भनेको के हो त? सस्तो थिएन भनेर भने। हेर्नुहोस् त, लु यति नै हो क्या, केही नै छैन। जस्ट फुचुके आउन बित्तिकै तपाईँले सुइकी सुई सुइकी सुई लिएर जान सक्नुहुन्छ। एकचोटि हामी फेरि पनि भनौँ ल, हेर्नु त सँगै भनौँ है। यासुई तो इमास्ता भनेको के हो त? सस्तो छ भनेर भने। अर्को यासुकुनाई तो इमास्ता, सँगै भनौँ, यासुकुनाई तो इमास्ता भनेको सस्तो छैन भनेर भने। फेरि एकचोटि भन्नु यो मुनिको यासुखात्ता तो इमास्ता भनेको सस्तो थियो भनेर भने। फेरि एकचोटि यासुखात्ता तो इमास्ता भनेको सस्तो थियो भनेर भने। अनि यासुकुना खात्ता तो इमास्ता सस्तो थिएन भनेर भने। हो, यो तरिकाले तपाईँले गर्नुभयो भने त कसो पार नलागिएला हौ। अर्को हेर्नुहोस् है त, यासुईको त कुरा भयो। अब अर्को हामी गरौँ न, जस्तै तपाईँहरूलाई थाहा छ हामीले ई र योई भनेको थियौँ नि। हामीले राम्रो छ भन्दाखेरि ई देश भन्थ्यौँ, तर राम्रो छैन, राम्रो थियो, राम्रो थिएन भन्दाखेरि present present negative, past past negative बनाउँदाखेरि चाहिँ हामीले के गर्थ्यौँ त? योहीबाट बनाउँथ्यौँ। त्यो कुरा याद छ नि तपाईँलाई? जस्तै एउटा भनौँ न त, राम्रो छ भनेर भने भन्नु पऱ्यो भने ई तो ई मास्ता, राम्रो छ भनेर भने। तपाईँहरू पनि सँगै भन्नुहोस् है त। राम्रो छैन भन्दा के भनिदिने? ई कुनाई भन्ने कि यो कुनाई भन्ने भन्नुहोस् त? गुड, यो कुनाई। यो कुनाई तो ई मास्ता भनेको चाहिँ राम्रो छैन भनेर भने। पास्ट बनाउँदा यो खात्ता तो ई मास्ता राम्रो थियो भनेर भने। अनि यो कुना खात्ता तो ई मास्ता भनेको राम्रो थिएन भनेर भने। यो तरिकाले तपाईँले जुनसुकै ई एडजेक्टिभ होस् है, जुनसुकै तपाईँले मजाले फुचुकेमा लगेर तो इमास्ता जोड्न सक्नुहुन्छ भने हामी त जहिले पनि एउटा रे त गर्छौँ नि त होइन। ल ध्यान दिएर सुन्नु है त, यसैको बनाइदिनु त है। कोनो आतारासी है, कोनो आतारासी खाबान वा इतो इतो, अनि हामी के सिक्दैछौँ? इमास्ता। ल ध्यान दिनु है त, यो नयाँ ब्याग चाहिँ राम्रो छ भनेर भने अथवा भनेको थिए भन्ने भयो। फेरि एकचोटि है त ल, कोनो आतारासी खाबान वा इतो इमास्ता, यो नयाँ ब्याग चाहिँ राम्रो छ भनेर भने भनौँ। अर्को हेर्नुहोस् त, यसलाई नै नेगेटिभ बनाउनु पऱ्यो भने के भन्ने? कोनो आतारासीला, मैले त इको बनाइदिएछु है त, सस्तो भन्न आँटेको थिएँ तर केही छैन, हामीलाई जुनै बनाए पनि आइ नै हाल्छ होइन। कोनो आतारासी खाबान वा यो कुनाई तो इमास्ता, यो ब्याग नयाँ ब्याग चाहिँ राम्रो छैन भनेर भने। अब पास्ट बनाउनु पऱ्यो भने कोनो आतारासी खाबान वा यो खात्ता तो इमास्ता, राम्रो थियो भनेर भने। अर्को कोनो आतारासी खाबान वा यो कुना खात्ता तो इमास्ता भनेको चाहिँ यो नयाँ ब्याग चाहिँ राम्रो थिएन भनेर भने। यो तरिकाले हामीले present present negative, past past नेगेटिभमा मजाले बनाउन सक्छौँ। अब अर्को हाम्रो यो कुरा मजाले बुझ्नुभयो नि होइन। यदि तपाईँलाई यो कुरा आएको छ भने पनि धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोस्, एडजेक्टिभहरूलाई 5-6 वटा हाल्नुहोस्, धेरै प्र्याक्टिस गर्नुभयो भने अझ सहज हुन्छ है त। हामीलाई अहिले बुझे जस्तो हुन्छ, अनि फेरि प्र्याक्टिस सोधिँदाखेरि नआउनुको कमजोरी भनेको यही हो, प्र्याक्टिसको कमी पनि हुन्छ अनि उच्चारण पनि हुन्छ। तपाईँले उच्चारण पनि मजाले गर्नु पऱ्यो प्रत्येक दिन। खायो के के पढ्ने भन्दाखेरि नि हामीले त्यो पनि म इलेक्सनमा तपाईँहरूलाई भन्छु, कसरी चाहिँ हामीले आफ्नो स्पिकिङ पावर बढाउन सकिन्छ, रिडिङ पावर बढाउन सकिन्छ है, हरेक कुरा म भन्दै पनि जानेछु। अब त्यही भएर अब हाम्रो अर्को चाहिँ के छ त सेन्सेई भन्नुहुन्छ भने, अब हाम्रो अर्को पाटो भनेको मास फर्म पनि सिक्यौँ, ही एडजेक्टिभ पनि सिक्यौँ भने अब अर्को पाटो भनेको हाम्रो ना एडजेक्टिभ र नाउन आउँछ है त। ना एडजेक्टिभ र नाउनको फुचुकेलाई के गर्नुपर्छ भन्नुहोस् त? तो इमास्ता जोडिदिने है, तो इमासिता। ल यहाँ हेर्नु है त, ध्यान दिएर सुन्नु, यसले के भन्दो रहेछ। यसमा चाहिँ तपाईँलाई के भन्छ भने नि है, ना एडजेक्टिभ र नाउनको फुचुकेको पछाडि तो इमास्ता भनेको सेम हो, भनेर भने अथवा भनेर भनेको थिए पनि भनिरहेको छु अघिदेखि। अब हामी एउटा सिम्पल बनाऊँ है त ल, जस्तै हिमाको बनाऊँ। हिमा भनेको के हो त? फ्री हो, यो तपाईँहरूलाई राम्रोसँग थाहा छ, हिमा भनेको फ्री हो। अब हिमालाई हामीले पहिला एट लेसन पढ्दाखेरि फुचुकेमा लानु भनेको present present negative, past past नेगेटिभमा लानु थियो भने हामीले के भन्थ्यौँ भने हिमा देश, हिमा जियारीमासेन, हिमा देशिता, हिमा ज्यारी मासेन देसिता गर्थ्यौँ। त्यस पछाडि हामीले फुचुकेमा लिएर जाँदाखेरि हिमा देशलाई हिमा दा गर्थ्यौँ, हिमा ज्यारी मासेनलाई हिमा ज्यानाई गर्थ्यौँ, हिमा देसितालाई हिमा दात्ता गर्थ्यौँ र हिमा ज्यारी मासेन देस्तालाई हिमा ज्याना खात्ता गर्थ्यौँ। त्यो पनि तपाईँहरूलाई मजाले थाहा छ भने अब यहाँ हेर्नुहोस् ल, केही गर्नु पर्दैन तपाईँले, जस्ट हिमा दा भन्ने अनि के जोडिदिने तो इमासिता है। हिमा दात्तो इमास्ता, फेरि एकचोटि भन्नुहोस् त, हिमा दात्तो इमास्ता भनेको चाहिँ फ्री, फुर्सद भनेको है त, फ्री छ भनेर भने अथवा फ्री छु भनेर भने भन्दा पनि भएकै छ। अब फेरि यसको नेगेटिभ के हुन्छ त भन्नुहोस् त, प्रेजेन्ट नेगेटिभ हिमा ज्यानाई हो नि त होइन। हिमा ज्यानाई तो इमास्ता भनेको के हो त? फ्री छैन भनेर भने। हामीले यो तरिकाले गर्न सक्छौँ है, फ्री छैन भनेर भने। अब फेरि हामीले फ्री थियो भन्दा के भन्थ्यौँ भन्नुहोस् त? हिमा दात्ता भन्थ्यौँ नि त। हिमा दात्ता तो इमासिता भनेको के हो त? फ्री थियो अथवा थिए भनौँ न, फ्री थिए भन्दा पनि भयो, फ्री थियो भन्दा पनि भयो होइन, भनेर भने। अब हामीले लास्टको बनाउनु पर्यो भने हिमा ज्याना खाता हो कि होइन भन्नुहोस् त। हिमा ज्याना खाता तो इमास्ता भनेको के हो त? फ्री थिएन भनेर भने, रामजी चाहिँ फ्री थिएन भनेर भने है। अब हो यो तरिकाले भन्नु पर्यो भने हामीले के गर्नुपर्ने रहेछ भन्नुहोस् त? फुचुकेमा लगेर थपक्कन तो इमास्ता जोड्दै गर्ने। अर्को हेर्नुहोस् यहाँनिर, जस्तै एकचोटि सँगै भनौँ है, हिमा लु भनौँ त, हिमा दातो इमास्ता। फेरि एकचोटि म तनेगाइसिमा साई मिनासान इस्योनी यन्दै खुदासाई, अल्छी नगर्नुहोस् न है, अल्छी नगर्नु। के भनौँ? हिमा दातो इमास्ता भनेको फ्री छ भनेर भने। अर्को हिमा ज्यानाइ तो इमास्ता फ्री छैन भनेर भने। हिमा दात्ता तो इमास्ता फ्री थिए भनेर भने। हिमा ज्याना खात्ता तो इमास्ता भनेको के हो त? फ्री थिएन भनेर भने भन्ने भयो। अब हामीले त्यो तरिकाले त जुनसुकै ना एडजेक्टिभलाई सक्छौँ नि त, तर यहाँ नाउनको पनि कुरा गरेको छैन त। ल यासुमी भनेको तपाईँहरूलाई थाहा छ नि, बिदा हो, यो नाउन हो। अब यसलाई हामीले बनाउनु पर्यो भने के गर्ने लु भन्नुहोस् त, यतिको त जान्ने भइसक्नु भएको छ। के भन्ने, हिमा दाको ठाउँमा के भनिदिने भन्नुहोस् त? यासुमी दातो इमास्ता बिदा छ भनेर भने। यासुमी ज्यानाइ तो इमास्ता बिदा छैन भनेर भने। यासुमी दात्ता तो इमास्ता है बिदा थियो भनेर भने। यासुमी ज्याना खात्ता तो इमास्ता बिदा थिएन भनेर भने। अघिदेखि हामीले ना एडजेक्टिभ गऱ्यौँ नि, अब एउटा चाहिँ ई एडजेक्टिभको सेन्टेन्स गरौँ न त है, ध्यान दिएर सुन्नु है। के भने मैले? शनिबार चाहिँ पद्मा कन्सल्टेन्सी, अब आफ्नै नाम लेखौँ न होइन, शनिबार चाहिँ पद्मा कन्सल्टेन्सी, बरु यो शनिबारको चाहिँ वाला हटाइदिउँ ल अगाडि, बरु शनिबार पद्मा कन्सल्टेन्सी चाहिँ भनेर भनौँ न। शनिबार पद्मा कन्सल्टेन्सी चाहिँ बिदा हुन्छ भनेर भने। यो शनिबार त तपाईँहरूको लागि टाइम हो नि त मेरो होइन। ल हेर्नुहोस्, बल्ल बल्ल शनिबार आउँछ है हाम्रो, त्यति अब मेरो पनि त दसैँ नै हुन्छ हुनु चाहिँ है, अब त्यही पनि तपाईँहरूको लागि एउटा टाइम छुट्याएर गरिदिएको हुन्छ है त। ल ल हेर्नु अब के भनिरहेछ, दोयोबी है, दोयोबी अब पादामु भनेर भन्छ भन्नु चाहिँ, त्यही पनि अब यसले मैले सर र इङ्ग्लिसमै लेखिदिएँ है त ल, तपाईँलाई बुझ्न सजिलो होस् भनेर। पद्मा कन्सल्टेन्सी वा अब बिदा भन्नु पऱ्यो भने के भन्ने त? यासुमी दातो इमास्ता। हेर्नु त है के भने मैले, दोयोबी पद्मा कन्सल्टेन्सी वा यासुमी दातो इमास्ता, शनिबार पद्मा कन्सल्टेन्सी चाहिँ बिदा हुन्छ भनेर भने हो। यो तरिकाले भन्नु पर्यो भने हामीले केही नगर्ने, जस्ट फुचुकेको पछाडि ड्याङ्के ड्याङ तो इमास्ता जोडिदिनु पर्ने हुन्छ। हामीले के गर्यौँ त? फुचुकेसँग रिलेटेड यही मास फर्मको पनि तपाईँलाई फुचुकेमा लगेर तो इमास्ता जोड्यौँ, ई एडजेक्टिभको पनि फुचुकेमा लगेर तो इमास्ता जोड्यौँ र ना एडजेक्टिभ र नाउनको फुचुकेको पछाडि पनि तो इमास्ता जोडेका छौँ। यो तरिकाले तपाईँहरूले धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुभयो भने मजाले हामीले गर्न सक्छौँ है त।
अनि अर्को कुरा, धेरैले मन दुखाइरहनु भएको थियो, सेन्सेले डेली हालिदिनुहुन्न, हेर्न पनि मन लाग्दैन। ठिक छ, यो मैले जसलाई निड हुन्छ उहाँहरूको लागि बनाएको है। यदि तपाईँले लेसन N5 सकेर N4 नै कम्प्लिट गर्नुभएको छ भने त्यो तपाईँहरूको लागि एकदम राम्रो। तर आफै सोच्नुहोस् त, मेरो ठ्याक्कै टाइम भनेको 4:30 AM मा म उठ्छु है नर्मली। त्यस पछाडि फ्रेस भएर अफिस जाँदाखेरि म घर आउँदाखेरि लगभग 12 हाराहारी बजेको हुन्छ है। अब सुन्नु मेरो सेड्युल, अब 1 बजेसम्म त यसो खानासाना खाएर रेस्ट गर्दाखेरि 1:30 बजेसम्म ल त्यो टाइम छोड्नु भने त्यस पछाडि म होमवर्क चेक गर्छु। नर्मली ननस्टप होमवर्क चेक गर्दा पनि मेरो 4 बजे सकिन्छ, बिचमा काउन्सिलिङहरू त आइ नै राखेको हुन्छ। अब त्यो भयो। अनि 4 बजेदेखि ननस्टप फेरि हाम्रो के गर्छु त म, हेर्नु त यो यहाँदेखि हेर्नु, 4 बजेदेखि ननस्टप मेरो 11 बजेसम्म क्लास हुन्छ। 11 बजेदेखि अब नर्मली भनेको खानासाना खाँदा ओर्दा तपाईँलाई थाहा नै छ 12हरू त बज्छ। अनि हेर्नु त, सोच्नु त, कहिले मेरो 11 है 12 नै बजिरहेको हुन्छ सुत्दाखेरि पनि है, त्यो टाइम हुन्छ। अनि म भिडियो कतिखेर बनाउनु त, त्यही भएर त म शनिबारको दिन एउटा टाइम छुट्याएको हुन्छु होइन। अब हामीले अब कस्तो हुन्छ भने अफिसियल कामहरू पनि धेरै भइरहेको हुन्छ, म त्यता पनि बिजी भइरहेको हुन्छु। त्यही भएर मन नदुखाइदिनु। जसलाई यदि अब बुझ्छु म फलो गरिरहनु भएको छ होइन, सेन्सेले हालिदिएको भए, दिनकै हालिदिएको भए अझ सहज हुन्थ्यो, हो हालेको भए त सहज हुन्थ्यो, तर मेरो सेड्युलै यस्तै हुन्छ हेर्नु त। अनि कसरी म त्यो टाइमै म्यानेजमेन्ट गर्न नै गाह्रो हुन्छ कि, किन छुट्टै गरौँ कि भन्ने पनि हुँदैन, क्लासै क्लास हुन्छ नि त। अनि त्यही भएर चाहिँ अब यदि तपाईँहरू इच्छुक हुनुहुन्छ यो कुराहरू अझ डिटेली बुझ्न चाहनुहुन्छ, मैले त यहाँ एउटा गरेको छु, हामीले धेरै कुरा गर्ने गर्छौँ होइन, अनलाइन क्लासमा पनि धेरै कुरा भइरहेको हुन्छ, खान्जीहरू भइरहेको हुन्छ होइन। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने चाहिँ त्यही हो, अनलाइन क्लासमा जोइन गर्न चाहनुहुन्छ अथवा फिजिकल क्लासमा जोइन गर्न चाहनुहुन्छ भने हाम्रो धमाधम एडमिसनहरू भइरहेको छ। तपाईँको 6:40 देखि नयाँ क्लास भोलि यानि कि सन्डेदेखि स्टार्ट हुँदैछ है। अनि तपाईँको त्यही 7:40 देखि फेरि तपाईँको N4 लेभलको नयाँ एडमिसनहरू भइरहेको छ। र तपाईँहरू इच्छुक हुनुहुन्छ भने पद्मा कन्सल्टेन्सीको युट्युबबाट हेरेर आएको भन्नुहुन्छ भने तपाईँलाई त्यसमा पनि अफर छ। त्यही भएर यदि तपाईँले यो डिटेली बुझ्नु भएको छ भने चाहिँ है केही गर्नु पर्दैन, के भन्ने, पद्मा फ्यामिली भनिदिने सक्यो है त। पद्मा फ्यामिली भनिदिनु। अस्ति पनि धेरैले मेसेज गरिरहनु भएको थियो, खुसी लाग्यो त्यसमा, जस लास्टसम्म पनि हेर्ने हुनुहुँदो रहेछ। धेरैले चाहिँ अब अलिअलि स्किप गर्नै हुन्छ होला होइन, तर लास्टसम्म हेर्नेलाई पनि धेरै धेरै धन्यवाद है त। ल आज हामीले के सिक्यौँ त, आज हामीले लेसन 21 को यानि कि ग्रामेटिकल कुरा ふつうけい प्लस तो इमास्ताको भन्ने बारेमा सिक्यौँ। सजिलो छ, धेरै गाह्रो छैन। यदि तपाईँहरूलाई ふつうけい फर्म आउँछ भने तपाईँले मजाले गर्न सक्नुहुन्छ, त्यति धेरै गाह्रो छैन। तर ふつうけい फर्म चाहिँ तपाईँलाई अनिवार्य आउनुपर्ने हुन्छ है, किनकि भाषा आफूले बनाउने हो। जति धेरै प्र्याक्टिस गर्नुहुन्छ त्यति राम्रो। N4 लेभलसम्मको पनि पछि भिडियो त आउने नै छ होइन। अनि अलिकति हाम्रो केही सेटअपहरू रेडी हुँदैछन्, जसले गर्दाखेरि हाम्रो आउने दिनमा केही लाइभ क्लासेसहरू हुन्छ, यानि कि हाम्रो फेसबुकमा म तपाईँहरूलाई लिङ्क पनि हालिदिनेछु होइन। फेसबुकमा फलो गरिराख्नुहोस्, किनकि अब फेसबुकमा हामी लाइभ आउँछौँ, जसमा तपाईँलाई इक्जाम रिलेटेड क्वेसनहरूदेखि लिएर खान्जी हामी धेरै कुरा सिक्नेछौँ। त्यही भएर लाइभ आउने भएपछि हामी अनलाइन क्लाससँग स्टुडेन्टहरू सँगसँगै तपाईँहरूसँग पनि हामी जोडिनेछौँ। त्यही भएर तपाईँहरूलाई म केही लिङ्क हालिदिन्छु, त्यसमा तपाईँहरूले मजाले फलो गरेर लाइभ क्लासेसहरू पनि मजाले जोइन गर्न सक्नुहुन्छ भने तपाईँहरू यदि नयाँ क्लास सोचिरहनु भएको छ, नयाँ क्लास गर्न खोजिरहनु भएको छ भने हाम्रो दुईवटा क्लास खाली हुँदैछ, यानि कि भोलि आइतबारदेखि हाम्रो क्लासेस भनेको तपाईँको एउटा 6:40 देखि एउटा क्लास खाली हुँदैछ, जुनमा चाहिँ हामी N5 level नयाँ सुरु गर्दैछौँ 0 लेभलदेखि भने। एउटा भनेको 7:40 को क्लास छ, जुनमा चाहिँ हामी N4 level start हुँदैछ है। त्यही भएर तपाईँहरू इच्छुक हुनुहुन्छ भने, तपाईँ नयाँ क्लासमा जोइन गर्न चाहनुहुन्छ र जापानिज भाषालाई अझ बेटर बनाउन चाहनुहुन्छ भने, तपाईँलाई पढाइमा चित्त बुझिरहेको छैन कतैबाट भने तपाईँहरू हामीसँग जोडिनुहोस्। तपाईँहरूलाई मजाले जापानिज भाषा सिकाउने जिम्मा हाम्रो हुनेछ है। म आफै पढाउँछु, अरू हुँदैनन्, म आफै पढाउँछु है। त्यही भएर तपाईँहरू इच्छुक हुनुहुन्छ भने तल दिएको नम्बरमा कन्ट्याक्ट गरेर हामीसँग जोइन हुन सक्नुहुनेछ। र आज हामी यति भन्दै अब म फेरि पनि नेक्स्ट भिडियोमा आउनेछु। आजलाई चाहिँ है मिनासान सायोनारा, मता आइमास्यो, सायोनारा मिनासान।